चिकन करी असार 15 स्पेसल धान दिवस विशेष। आज चाहिँ म एकदमै सजिलो तरिकामा दही चिउराको साथमा राखेर खानको लागि पिरो पिरो पारेर यसरी बनाउँदैछु। सुरुमा चट्ट 1 किलो चिकन लिएँ। अब चाहिँ तेल तताउँछु अनि चाहिँ सुरुमै म चाहिँ प्याज फुराउँछु, त्यसपछि मात्र अरू सामग्रीहरू राख्दै जान्छु। तर सुरुमा चाहिँ तेलमा केही पनि फुराउँदिनँ। हजुरहरू कसरी बनाउनुहुन्छ? प्याज फुरेर रातो भइसकेपछि चिकन ओइरिन्छु अनि सँगसँगै स्वाद अनुसार नुन र बेसार चाहिँ सुरुमै राखेर यो चिकनलाई चाहिँ रातो रातो हुने गरी भुट्छु। चिकनबाट निस्किने पानी हुन्छ नि, त्यो पानी चाहिँ सर्लक्क सुक्ने गरी भुट्यो भने चाहिँ यो चिकनको स्वाद नै छुट्टै लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ? हेर्नुहोस् त, कुरै कुरामा चिकन भुटिएर यतिको रातो भइसकेपछि यदि छ भने अलि निकै रातो टमाटर, रातो खोर्सानीको धुलो, कुटेको अदुवा लसुन राखिसकेपछि गरम मसला मिसिएको जिरा धनियाँको धुलो राखिसकेपछि अब यो सबै सामग्रीहरू राम्रोसँग पाकिने गरी अनि मजासँग भुट्ने। त्यसपछि हेर्नुहोस् त कति राम्रो कलर आएको। यो मसलाहरू चाहिँ चिकनको पिसहरूले राम्रोसँग लियो भने चाहिँ चिउरासँग खानको लागि झनै मिठो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ? अझै मिठो बनाउनको लागि हरियो फ्रेस धनियाँ, अलिअलि हरियो खोर्सानीको टुक्रा पनि छरिदिने है, झनै मिठो लाग्छ क्या मलाई चाहिँ। अब यो हरियो धनियाँ हरियो खोर्सानी पनि चिकनको सबैतिर लाग्ने गरी चलाइसकेपछि चाहिँ टक्क म एउटा भाँडामा खन्याउँदैछु। आज मैले बनाएको चिकन हजुरहरूलाई कस्तो लाग्यो अनि हजुरहरू कसरी बनाउनुहुन्छ?